को नारा लगाउनेहरूले घुसपेट गरेर तपाईहरुको आन्दोलनलाई मुठभेडमा परिणत गरिदिए, यो भन्न मिल्छ कि मिल्दैन?
पूर्ण थियो। हाम्रो त्यहाँ के हातहताई पक्ष, हाम्रो अझ जातीय धर्मभन्दा पनि हामीले निष्पक्ष रुकुमको घटना। विनम्र अनुरोध के छ भने यो सत्य तथ्य छानबिन चाहिँ हुनैपर्छ। अवश्य कुटिएको छौँ। आज चाहिँ देश कोभिड-19बाट चाहिँ लडिसकेको अवस्था छ, समाज लडिसकेको अवस्था छ।
हो।
हामी घरमा चाहिँ आज एक छाक खानको लागि चाहिँ एउटा सोच्नुपर्ने अवस्था छ भन्ने एउटा चाहिँ ब्राह्मणवादी भनेर भनिरहेछौँ। आज हामी बादमा गइरहेछौँ, एउटा समूह समूहमा हामीलाई चाहिँ जुदाइरहेको छ। हाम्रो बाहुनवादसँगको मात्रै लडाइँ होइन, हाम्रो के हो भने जुन समाजमा एउटा तल्लो भनेर हेपिएको एउटा ताण्डवहरू छ नि, जुन हामीलाई हेपिन्छ, जुन पिचासहरू छ, त्यो पिचासहरूलाई एउटा चाहिँ समग्र रूपमा सके व्यवहारले, नीतिले, नियमले। तपाईँको आजको जुन हाम्रो एउटा मुक्तिको एउटा जुन तपाईँको आन्दोलन थियो, त्यो आन्दोलन हामी गर्दै थियौँ। बिचमा तपाईँको केही व्यक्तिहरूले थोरै तिनो गल्तीहरू गरेका छन्, यी एमसिसी भन्दै हिँड्ने व्यक्तिहरूले होइन।
एमसीसी को नारा लगाउनेहरूले घुसपेट गरेर तपाईहरुको आन्दोलनलाई मुठभेडमा परिणत गरिदिए, यो भन्न मिल्छ कि मिल्दैन?
यसको म मेरो तर्फबाट म के भन्न चाहन्छु, जुन आजको चाहिँ हाम्रो एउटा दलित मुक्तिको लागि चाहिँ जुन एउटा चाहिँ हाम्रो नेतृत्व गरिरहनु भएको थियो, हाम्रो कमान्ड गरिरहनु भएको, उहाँलाई मेरो अपिल के छ भनेदेखि तपाईँको यी कुरा चाहिँ हाम्रो तर्फबाट पनि छानबिन हुनुपर्छ। किनभने हामी शान्तिपूर्ण थियौँ, हाम्रो त्यहाँ के हातहताई
तपाईहरुको आजको धरनामा एमसीसी विरुद्ध नाराबाजी गर्ने कार्यक्रम थियो कि थिएन?
थिएन। हाम्रो निष्पक्ष, हाम्रो अझ जातीय धर्मभन्दा पनि हामीले निष्पक्ष रुकुमको घटनालाई लिएर आएको हो।
थिएन है। जसले एमसीसी को नारा लगाए तिनैले यो घटनाको जिम्मेवारी लिनुपर्छ हो, यही भन्न खोज्नु भएको हो?
म यहीतर्फ म हाम्रो कमान्ड गर्ने जुन एउटा कमान्डिङ गर्ने हाम्रो नेतृत्व गर्ने साथीलाई म के मेरो विनम्र अनुरोध के छ भने यो सत्य तथ्य छानबिन चाहिँ हुनैपर्छ।
हुनुपर्छ
अब किनभने हामी अनावश्यक कुटिएको छौँ। आज चाहिँ देश कोभिड-19बाट चाहिँ लडिसकेको अवस्था छ, समाज लडिसकेको अवस्था छ।
हो।
हामी घरमा चाहिँ आज एक छाक खानको लागि चाहिँ एउटा सोच्नुपर्ने अवस्था छ। आज हस्पिटल भर्ना भइरहेको छ, दबाई खाने हामीसँग चाहिँ एउटा स्थिति नभएको परिस्थितिलाई चाहिँ सरकारले दमन गरेर कुटपिट गर्नुभयो। कति साथीभाइ आज हिँड्न नसक्ने अवस्थामा घाइते भएको छ। र बाँकी कुरो एउटा कुरो के भन्न चाहन्छु भने जुन आज बातको कुरो भएको छ, समग्रमा दलित साथीहरू जुन कथित माथिल्लो भन्ने एउटा चाहिँ ब्राह्मणवादी भनेर भनिरहेछन्, आज हामी बादमा गइरहेछौँ, एउटा समूह समूहमा हामीलाई चाहिँ गइरहेको छ। हाम्रो बाहुनवादसँगको मात्रै लडाइँ होइन, हाम्रो के हो भने जुन समाजमा एउटा तल्लो भनेर हेपिएको एउटा ताण्डवहरू छ नि, जुन हामीलाई हेपिन्छ, जुन पिचासहरू छ, त्यो पिचासहरूलाई एउटा चाहिँ समग्र रूपमा सके व्यवहारले, नीतिले, नियमले सरकारलाई अपिल गर्न चाहन्छु, यी ताण्डवहरूलाई चाहिँ कुनै पनि हिसाबले कानुनी कारवाही, कानुनी हिसाबमा ल्याएर एउटा कारवाही हुनुपर्छ भन्ने मेरो विनम्र अनुरोध छ। र त्यस्तै आवाजविहीनहरूको चाहिँ आवाज हजुरहरूले निकालिदिनु भएको, भोलि हाम्रो साथी बनिदिनु होला, साथी आज पनि बनिरहनु भएको छ।
अवश्य।
पत्रकार मित्रहरूलाई मेरो यो अनुरोध छ, जहाँ घटना हुन्छ त्यहाँ निष्पक्ष हिसाबले हजुरहरूले काम गरिदिनु होला भन्ने विनम्र अनुरोध गर्छु।
धन्यवाद।